भिम रावलले हार्छन् नै भन्ने पनि त केही छैन नि, किन
तर आज एमाले भित्र केपी ओलीको जुन सर्वेसर्वा छ त्यो जित्ने सम्भावना पनि देखिँदैन
होइन भन्नुहोस् न। चुनाव त चुनावै हो त, के होइन?
हो।
चुनाव चुनाव हुँदैन थियो भनेदेखि प्रचण्डको त्यो हाल हुन्थ्यो त।
तर त्यो एमाले भित्र सम्भव छ र केपी ओलीको हराउन सक्ने क्षमता अहिले कसको छ भने भिम रावलको छ?
भिम रावलको छ कि छैन म भन्न सक्दिनँ, तर चुनाव चाहिँ चुनावै हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। कहिलेकाहीँ पासा पल्ट्यो भने अब अहिले त्यहाँ महाधिवेशन भइरहेछ नि त एमालेको, तिमीहरूलाई केपी ओलीप्रति केही असन्तुष्टि छ भने, तिमीहरूलाई नेतृत्व बदल्नु छ भने, तिमीहरूलाई पुस्तान्तरण चाहिएको छ भने र तिमीहरूलाई पढे लेखेको नेता चाहिन्छ भने भिम रावल एप्रोप्रिएट छन्। This is high time. पढेका पनि छन्, पिएचडी गरेका छन्, पुस्तान्तरण पनि हो, दोस्रो तेस्रो पिँढीका नेता हुन्, ब्याकग्राउन्ड पनि छ, पार्टीका उपाध्यक्ष हुन्, लोकप्रियता पनि छ, त्यति बेला एक नम्बरको मत पाएका थिए।
हो।
अनि तिमीहरूलाई योभन्दा अर्को उम्मेदवार के चाहियो त? तर यो प्रतिस्पर्धामा कदाचित केपी ओलीले जिते भने तिमीहरू 5 वर्ष चाहिँ रुन पाउँदैनौ है केटा हो। यिनीहरू लाज लाग्नुपर्ने, कसरी यिनीहरूले कोमल ओलीलाई त्यहाँ पुर्याएर मोहनचन्द्र अधिकारीलाई माग्ने थाहा हुनुपर्ने नि यिनीहरूलाई। अब कोमल पनि उठ्दैछिन् होइन भोलि, यिनीहरूले कोमललाई नै भोट हालिदिन्छन् अनि कोमललाई नै गाली गर्छन् र साडी उचालेर सांसद भएको भनिदिन्छन्। अनि यो के कुनै कम्युनिस्ट कार्यकर्ताले बोल्ने बोली हो यो? कुनै कायदा हो यो? त्यसकारण म यो एमालेलाई मात्रै भनिरहेको छैन, जसको महाधिवेशनलाई लिएर हामी आज यी बोलीहरू खर्च गरिरहेछौँ, तुरुन्तै राप्रपाको पनि हुँदैछ।
हो।
त्यहाँ पनि त नेतात्रय सिस्टम छ, राजेन्द्र लिङ्गदेन अगाडि आएर छन्, देउरो त धक्का एकपल्ट पुस्तान्तरण भइगयो नि, बुढाहरू ठेगान लागिहाल्यो नि, खोकेर बस्छन्। सर्वसम्मत भइयो, केपी ओलीभन्दा अर्को त्यहाँ कोही पनि छैन। अब पार्टीले चाहिँ एकताको सन्देश दिनुपर्छ। त्यो महाधिवेशनको त्यति मात्रै अभिप्राय थियो, होइन?
त्यो चिन्ता थियो त्यसो।
चिन्ता अभिप्राय त्यति थियो। अभिप्राय के थियो भने फटाहरू कुँडा कर्कटहरू बाहिरिएर गए, अवसरवादीहरू, माओवादीका दलालहरू, यहाँबाट हाम्रो पार्टी भाँड्नेहरू यहाँबाट बाहिरिए, अब हामी एक ढिक्का एकदम नौनी मात्रै यहाँ रह्यौँ भन्ने चाहिँ उनीहरूको भनाइ थियो। अब प्रथम गाँसे मक्षिका दाँतमा भिम रावल लागिदिए, केपी ओलीले मनपरी गर्न पाउँदैनन्, तिम्रो मात्रै यो पार्टी होइन, तिमीले जसरी सबैलाई दलन मलन गरेर आयो, माधव नेपाल झलनाथहरूलाई पनि जसरी त्यहाँबाट बाहिरिने एउटा परिपाटी निर्माण गरायो, जसरी 6वटा सरकार ढाल्यो, केन्द्रको सरकार ढाल्यो, तिम्रो अहमले गर्दा यस्तो भएको छ, यो कुरा म सहन्न, यो सन्देश दिन खोजेको छ भिम रावलले।
कति सफल हुन्छन् त्यो सन्देश दिनलाई?
अब त्यो म भन्न सक्छु। त्यो खालि एउटै कुरा मेरो के छ भने यसपछि तिमीहरू लडाइँ गर्न, रोडै गर्न पाउँदैनौ, माधव कुमार नेपालको जन्म हुन पाउँदैन आइन्दा कहिल्यै पनि। माधव कुमार नेपाल प्रतिस्पर्धा गरेका हुन् नि पार्टीमा, हारेका हुन् नि त, लै लैमा लगाएर पार्टी फुटाउनु पाइन्छ ल भन्नु त।
हो। 10 बुँदेहरूको स्थिति चाहिँ के देख्नुहुन्छ तपाईँले?
वरीयता घनश्याम भूषाल भनेको टङ्क कार्कीको अखिल अध्यक्षताको मेम्बर हो, मेम्बर वानली मेम्बर। घनश्याम भूषाल कुनै वरीयता बन्दैन त्यहाँ, भिम रावलको कुनै वरीयता बन्दैन त्यहाँ। 10 जनामा वरीयता बन्ने भनेको सुरेन्द्र पाण्डे मात्रै हो, युवराज गेवाली, सुरेन्द्रभन्दा पनि माथि युवराज गेवाली, त्यहाँ अमृत बोहरा जिउँदैछन्, यिनीहरूको त नामै आउँदैन नि। तर यिनीहरूलाई पुस्तान्तरण चाहिएको छ भने ठिक छ त, हाई टाइम हो, बढाइदिनु अगाडि भिम रावललाई, के फरक पर्छ, यी सबै बुढाहरू किनार लाग्छन्, त्यसपछि तल आइपुग्छ। यो गर्नु पर्यो। जस्तो माधव कुमार नेपालका पालामा चाहिँ जब यो पार्टी फुटाउने भइसकेपछि कसरी आएको पार्टी हो त यो? मोहनचन्द्र अधिकारीहरू कहाँ छन् त अहिले?
त्यो मनमोहन अधिकारी, मदन भण्डारीको त्यो एउटा लिगेसी बोकेर आएको पार्टी आज केपी ओलीका ठाउँ ठाउँमा मूर्तिहरू, ठाउँ ठाउँमा स्तूपाहरू त्यसो देखिनुले अलिकति कतिपयले त्यसलाई तुलना गरेर पनि हेर्छन्, तुलना गरेर मिल्छ डाक्टर साहब होइन?
होइन, यो मनमोहन, मदन भण्डारी, केपी ओली भन्ने चाहिँ यो पछिल्लो फेनोमेना हो होइन। वास्तवको कुरा चाहिँ के हो भन्दा यसको जग पुष्पलालले हालेको हो। त्यसपछि झापा विद्रोह भयो 27-28 सालमा। त्यो झापा विद्रोहबाट अहिलेको एमालेको ट्रेन अगाडि आएको हो। त्यसमा चाहिँ केपी ओलीको महत्त्व के भने 14 वर्ष जेल बसे होइन, 14 वर्ष जेल बस्नु भन्ने त सामान्य कुरा थिएन।
हो।
त्यसपछि केपी ओलीको क्रेज बन्यो।
अनि केपी ओलीहरू जेलमा भएको अन्तरालमा सीपी मैनालीहरू, जीवराज आश्रितहरू, पछाडि हाम्रो मदन भण्डारी र माधव नेपाल, झलनाथहरू, अमृत बोहराहरू, यो खालका नेताहरू चाहिँ त्यहाँ पैदा भए। त्यसको विकसित रूप चाहिँ आजको एमाले हो, जोसँग चाहिँ 47 सालमा मनमोहनहरूले चाहिँ पार्टी एकता गरिसकेपछि त्यो एमाले भन्ने बन्यो। मनमोहनको चाहिँ एउटा सादगी, प्रतिबद्धता, इमान्दारितालाई मान्छेले उच्च मूल्याङ्कन गर्यो होइन।
हो, इमान्दारिता।
तर यो कम्युनिस्ट आन्दोलन भनेको चाहिँ त्यति मात्रै होइन, यो चाहिँ समाज परिवर्तनको र श्रमजीवी वर्गको उत्थान गर्ने यो वर्गीय युद्ध हो। यो केलाई कम्युनिस्ट आन्दोलन भन्नु भएन। कम्युनिस्ट आन्दोलन भन्ने हो भने त्यस्तो ठगी गर्न पाइँदैन। मनमोहन, मदन भण्डारी, बहुदलीय जनवाद भनेर मान्छेलाई मिसलिड गर्न पाइँदैन।
डाक्टर साहब, अब अलिकति नेतृत्वको विषयमा कुरा गरौँ। नेकपा एमाले भित्र अब अहिले केपी ओलीले जसलाई चाहनुहुन्छ उसैको नेतृत्व आउँछ, केपी ओली स्वयंले नेतृत्व गर्नुहुन्छ, तलपट्टिको उहाँका दायाँ बायाँ हातहरू चाहिँ उहाँले जस्तो बनाउन चाहनुहुन्छ त्यस्तै बन्छ भनेर भन्छ। अहिले अब यसो हेर्दाखेरि नेकपा एमाले भित्र तीनवटा फ्याक्टर छँदैछ। एउटा केपी ओली, केपी शर्मा ओलीको नेतृत्वमा रहेको एउटा ठुलो एमालेको संस्थापक पक्ष, अर्को चाहिँ पार्टी विभाजन पश्चात पूर्व माओवादीहरूको एउटा खेमा छँदैछ भने अर्को एमालेको विभाजन भइसके पश्चात अन्तिम समयमा पूर्व महासचिव माधव कुमार नेपाल, झलनाथ खनालहरूलाई छोडेर आएको त्यो 10 भाइ भनिएको समूहहरू छ। यसलाई चाहिँ एमाले कसरी व्यवस्थापन गर्न सक्छ? तपाईँले चाहिँ अब यसको नेतृत्व चाहिँ कस्तो आउने देख्नुहुन्छ डाक्टर साहब? कसरी सामञ्जस्यता पूर्ण ढङ्गले चाहिँ केपी शर्मा ओलीले यसलाई यो नेतृत्वलाई अगाडि ल्याएर आउनुहुन्छ होला जस्तो लाग्छ तपाईँलाई चाहिँ?
त्यो भन्न सकिँदैन, किनभने ती जो 10 भाइ छन् ती 10 भाइको कुरा के हो कसैलाई पनि थाहा छैन। माधव नेपाल, झलनाथहरूले किन पार्टी फुटाए कसैलाई पनि थाहा छैन, किनभने त्यहाँ विचार, सिद्धान्त, देश, जनता काहीँ पनि छैन। यो भ्रष्टीकरण र अवसरवादको दलदलमा फसिसकेको एउटा हिलोमा फस्दै गरेको भैँसी जस्तो यो एमाले नेतृत्वको स्वरूप देख्छु म। आज बिहान सोसियल मिडियामा म एउटा देख्दै थिएँ चित्र, दुईटा सर्पले एक अर्कालाई निल्दै थिए। यताबाट एउटा सर्पले उसलाई निल्दै थियो, उताबाट अर्को सर्पले उसलाई निल्दै थियो। त्यस्तै खालकोमा म यो एमालेको अहिलेको नेतृत्व कलह देख्छु, झगडा देख्छु। यहाँ विचार, सिद्धान्त, देश, जनता, क्रान्ति म काहीँ पनि देख्दिनँ। अब यस्ताले भरे त्यहाँ के गर्लान् त? त्यही सर्पको जस्तो उसले उसलाई खान खोज्ला, उसले उसलाई खान खोज्ला, लास्टमा के होला त? काहीँ काहीँ मैले केही पनि देखेको छु नि, यो एमाजोन क्षेत्रमा सर्पको सबैभन्दा ठुलो आक्रमण हुँदो रहेछ, त्यो मलाई थाहा पनि थिएन क्या। त्यो नेसनल जोग्राफी भन्ने म हेर्दा नि हेरिदिन्थेँ, त्यो मलाई थाहा पनि थिएन। सबभन्दा खतरनाक जनावर चाहिँ त्यहाँ सर्प, त्यसले हात्तीलाई नै पनि हानिदिँदो रहेछ कहिलेकाहीँ, त्यस्तो खतरनाक हुँदो रहेछ। एउटा चित्र मैले के देखेँ भने एउटा सर्पले एउटा मृग निल्यो, निल्दा निल्दै त्यो मृग ठुलो भएर त्यही सर्प पड्केर मऱ्यो। एमालेको अहिलेको म झगडा त्यस्तै देख्छु। अब त्यहाँ जस्तो भनौँ न, अब केपी ओलीको विकल्पै छैन, सिद्धियो, खालि एउटा प्राविधिक कुरा मात्रै हो, केपी ओलीलाई निर्वाचित गराउने हो, लिएर आउने हो भन्छन्। त्यसो हो भने यो तामझामै किन गर्नु पर्यो? 50 लाखको मञ्च नै किन बनाउनु पर्यो? मञ्चले त विचार दिने होइन। मैले भने समृद्धिमा देश पार्टी भइदिएको भए एउटा समृद्ध देशको समृद्ध पार्टीले समृद्ध एउटा कार्यक्रम गर्यो त के ठुलो कुरा भयो? जस्तो म एउटा समृद्ध मान्छे छु, भने
तपाईँको क्षमता अनुसारको लगायत स्वाभाविक।
को मैले राम्रो लगाएँ भने के फरक पर्यो त? केही पनि फरक परेन। तर म आफै ह्यान्ड टु माउथमा छु भने अनि मैले कहाँबाट आएर चाहिँ त्यो परिधान सम्भव बनाएँ त? प्रश्न त उठ्यो नि त। हिजो म एउटा पसलमा पुगिरहेको थिएँ, कपडाको पसल थियो बाग बजारमा, भाइकै क्षेत्रको क्या अरे एसपी टेलरिङ भन्ने। त्यहाँ मैले सोधेँ, बाबु यो पसलमा नेपाल मेड चाहिँ कुन कपडा छ त भने, एउटा पनि छैन भन्नुभयो उहाँले। एक टुक्रा पनि छैन, एक टुक्रा पनि छैन, एक टुक्रा पनि छैन। अनि यहाँ सबैभन्दा कस्टली एउटा कोट लाउनु पऱ्यो भने सबैभन्दा महँगो कोटलाई कति पर्छ त भनेर मैले सोधेँ।
14,000 पर्छ भन्नुभयो। अब जुन देशको राजधानीको मुटुमा थापिएको पसलमा एक टुक्रा कपडा पनि स्वदेशको छैन भने त्यो देश कहिले धनी हुन्छ? अब यो एमाले भए ठाउँमा हो। अब यो एमाले पनि त यही मध्येको एउटा त हो नि।
हो हो हो।
अनि उसले चाहिँ त्यो सबै तडक भडक कुन स्रोतबाट गर्न सक्छ त? त यो खालको अवस्थामा चाहिँ रहेको पार्टीलाई कसरी चाहिँ उकास्ने, कसरी संस्कृति दिने, कसरी समृद्धि दिने, कसरी मुलुकलाई औद्योगिकरणमा लैजाने, कसरी मुलुकलाई आत्मनिर्भर बनाउने, यहाँ त विषयवस्तु केन्द्रित छैन। तपाईँले सुन्नु भएको छैन होला।
हो, कसले नेतृत्व गर्ने, कसैले एउटा प्रजातान्त्रिक लोकतान्त्रिक अभ्यास गर्छौँ हामी भनेकोले अर्को कुनै विपक्षीले चाहिँ उम्मेदवारी घोषणा गर्दा डराउनु पर्ने, त्यसलाई दबाब दिनुपर्ने। मैले यो सन्दर्भमा पनि जोड्दै थिएँ, भिम रावलले आज केपी शर्मा ओली विरुद्ध जसरी केपी शर्मा ओलीले सर्वसम्मतिको तौरबाट आफू अध्यक्ष हुन चाहनुहुन्थ्यो, उहाँको विरुद्धमा जसरी भिम रावलले अध्यक्षमा उम्मेदवारी घोषणा गर्नुभयो, त्यसलाई लिएर एमाले भित्र अलिकति शङ्काको दृष्टिकोणले हेर्ने गरिएको छ। किन शङ्काको दृष्टिकोणले हेर्न पर्ने? एउटा सामान्य तरिकाले लोकतान्त्रिक अभ्यासबाट गर्नलाई केपी शर्मा ओली स्वयं अथवा उहाँहरूका कार्यकर्ताहरूलाई चाहिँ के को डर हो भीम रावलदेखि? चुनाव त भीम रावलले जित्ने आकलन गरेर घोषणा गर्नुभएको होइन होला। भीम रावलको त्यो अध्यक्षको उम्मेदवारी दिनेलाई चाहिँ हामीले कसरी बुझ्ने, त्यो पनि साङ्केतिक होला केही न केही, अथवा जसरी केपी शर्मा ओलीहरू त्यो भीम रावलको हार्ने चुनाव हार्ने उम्मेदवारदेखि जसरी सशङ्कित हुनुभएको छ, एमाले भित्र कतिपयले यो अध्यक्षको उम्मेदवार दिनाले पार्टी फेरि विभाजन भएर जाने हो कि भनेर जसरी पनि हेरिरहेछन्, यसलाई चाहिँ कुन रूपमा लिनु डाक्टर साहब? किन यस्तो यो दोधार देखिरहेछ पार्टीभित्र?
अनि अब उनीहरूलाई विश्वासै छैन नि, किनभने भिम रावलले हार्छन् नै भन्ने पनि त केही छैन नि,
तर आज एमाले भित्र केपी ओलीको जुन सर्वे सर्वा छ त्यो जित्ने सम्भावना पनि देखिँदैन।
होइन भन्नुहोस् न, चुनाव त चुनावै हो त, के होइन?
हो।
चुनाव चुनाव हुँदैन थियो भनेदेखि प्रचण्डको त्यो हाल हुन्थ्यो त। प्रचण्ड काठमाडौँमा चाहिँ सगौरव उम्मेदवारी दिँदै हिँड्थे हिँड्थे नि, वर्षमान पुन ललितपुरमा आएर चुनाव लड्थे, कुनै कुन चाहिँ अर्को गएर झापामा केपी ओलीको ठाउँमा गएर चुनाव, साधारण एउटा कार्यकर्ता कसैले कल्पना गरेको थियो र त्यस्तो होला भनेर हारे त जम्मै।
माधव कुमार नेपाललाई एउटा झक्कु सुवेदीले हराएको इतिहास हाम्रो अगाडि ताजै छ।
अनि तपाईँ आफै थाहा छ चुनाव हो नि बाबु त्यो।
तर त्यो एमाले भित्र सम्भव छ र केपी ओलीको हराउन सक्ने क्षमता अहिले कसको छ भने भिम रावलको छ?
भिम रावलको छ कि छैन म भन्न सक्दिनँ, तर चुनाव चाहिँ चुनावै हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। कहिलेकाहीँ पासा पल्ट्यो भने, किनभने म दुईटा कुरा भन्छु आज। नेपाली मतदाताहरूको लागि शताब्दीकै सबभन्दा ठुलो चुनौती अब यी चुनाव र महाधिवेशनहरू हुन गइरहेका छन्। म फेरि दोहोऱ्याएर भन्दैछु, यो समाजले हामीलाई मात्रै पदको लागि लडेको देख्यो होइन त, हामीले मात्रै अन्तर्वार्ता दिएको देख्यो, हाम्रो मात्रै नेम फेम बनेको देख्यो, हामीले के गर्यौँ भन्ने कुरा उसले कहिले पनि देखेन।
हो।
तिनीहरूलाई म भन्दैछु, तिमीहरू पहिला मतदान गर्ने बेलामा आँखा चिम्लिने अनि आफ्नै मतद्वारा निर्वाचित नेतृत्वलाई माथि पुगिसकेपछि चाहिँ दुत्कारने जुन प्रवृत्ति तिमीहरूले विकास गर्यौ, तिमीहरूको जीवनकै सबभन्दा ठुलो घात हो यो, आत्मघात, आफैलाई आफैसँग गरिएको घात। केपी ओलीलाई त्यहाँ पुर्याएको हामीले हो त, प्रचण्डलाई त्यहाँ पुर्याएको हामीले हो, शेरबहादुरलाई त्यहाँ पुर्याएको हामीले हो त। आफै काङ्ग्रेस महासमितिका सदस्य, आफै एमालेका संसदीय सदस्यहरूले केपी ओलीलाई त्यहाँ पुर्याएको होइन। त्यसपछि उनीहरूको केपी ओलीसँग लडन्त भिडन्त सुरु भयो। अब लडन्त सुरु भिडन्त सुरु भयो, त्यसमा केपी ओली पनि कमी होला, कमजोरी होला, अघि भाइले सुरुमा भने जस्तो गुटबन्दी होला, दमन होला, सबै कुरा होला। होला त के गर्ने, अर्को महाधिवेशन त कुर्नै पर्छ। अब यहाँ पहिलो कुरा मैले यो भने, दोस्रो कुरा अब अहिले त्यहाँ महाधिवेशन भइरहेछ नि त एमालेको, तिमीहरूलाई केपी ओलीप्रति केही असन्तुष्टि छ भने, तिमीहरूलाई नेतृत्व बदल्नु छ भने, तिमीहरूलाई पुस्तान्तरण चाहिएको छ भने र तिमीहरूलाई पढे लेखेको नेता चाहिन्छ भने भिम रावल एप्रोप्रिएट छन्, this is high time. पढेका पनि छन्, PhD गरेका छ, पुस्तान्तरण पनि हो, दोस्रो तेस्रो पिँढीका नेता हुन्, ब्याकग्राउन्ड पनि छ, पार्टीका उपाध्यक्ष हुन्, लोकप्रियता पनि छ, त्यति बेला एक नम्बरको मत पाएका थिए।
हो,
अनि तिमीहरूलाई योभन्दा अर्को उम्मेदवार के चाहियो त? तर यो प्रतिस्पर्धामा कदाचित केपी ओलीले जिते भने तिमीहरू 5 वर्ष चाहिँ रुन पाउँदैनौ है केटा हो।
भोलि कराउन पाइँदैन।
यो दुईटा कुरा चाहिँ नेपाली मतदाताहरूले पनि र नेपाली कार्यकर्ताहरूले पनि। मतदाताहरू किनभने अब यो महाधिवेशनपछि हामी चाहिँ अन्य निर्वाचनहरूमा, राष्ट्रिय निर्वाचनहरूमा, प्रान्तीय निर्वाचनहरूमा, लोकल निर्वाचनहरूमा जाँदैछौँ र बिचमा महाधिवेशन हुन गइरहेका छैनौँ। सबै ठुला पार्टीहरूको महाधिवेशन यही अवधिमा भएर तिमीहरूलाई म यो काङ्ग्रेसलाई पनि भन्छु, युवा नेता पुस्तान्तरण भन्छन् नि काङ्ग्रेसका, त्यसो भने युवा मध्येबाट एउटालाई उम्मेदवार बनाऊ न, तिमीहरू निधिलाई बनाऊ, प्रकाशमानलाई बनाऊ, गगन थापालाई बनाऊ, कसैलाई पनि बनाऊ
भन्ने एउटा रोज्ने बेलामा शेरबहादुर देउवा, केपी ओली, प्रचण्ड, अनि पुस्ता हस्तान्तरण भएन।
अनि पुस्तान्तरण भएन, रोयो करायो गाली गर्यो, अनुशासन छाडा के यिनीहरू अराजक। किनभने ऊ आफै ठिक छैन। सत्य चाहिँ कुरा के भने ऊ आफै गलत छ, ऊ आफै यति भ्रष्टीकरण र उसलाई तुरुन्तै मन्त्री हुनुपर्छ। मेटमणि चौधरी, रामकुमारी झाँक्री, फलानु तुरुन्तै अहिले नै क्या यिनीहरू लाज लाग्नुपर्ने, कसरी यिनीहरूले कोमल ओलीलाई त्यहाँ पुर्याएर मोहनचन्द्र अधिकारीलाई माग्ने थाहा हुनुपर्ने नि यिनीहरूलाई। अब कोमल पनि उठ्दै एकछिन होइन, भोलि यिनीहरूले कोमललाई नै भोट हालिदिन्छन् अनि कोमललाई नै गाली गर्छन् र साडी उचालेर सांसद भएको भनिदिन्छन्। अनि यो के कुनै कम्युनिस्ट कार्यकर्ताले बोल्ने बोली हो यो? कुनै कायदा हो यो? त्यसकारण म यो एमालेलाई मात्रै म भनिरहेको छैन, जसको महाधिवेशनलाई लिएर हामी आज यी बोलीहरू खर्च गरिरहेछौँ। तुरुन्तै राप्रपाको पनि हुँदैछ, त्यहाँ पनि त नेतात्रय सिस्टम छ।
हो
राजेन्द्र लिङ्गदेन अगाडि आएर छन्, देऊ न त धक्का एकपल्ट, पुस्तान्तरण भइगयो नि, बुढाहरू ठेकान लागिहाल्यो नि, खोकेर बस्छन्। अथवा सल्लाहकार मण्डलमा प्रतिष्ठित राजनेता भएर त्यहाँ बस्छन्।
हो,
काङ्ग्रेसको कुरा यही छ, महाधिवेशन हुँदैछ, भोलि मधेसवादीको होला। प्रचण्ड कति वर्ष त्यसको नेता हुने त? प्रचण्डको उत्तराधिकारी को त? युग नायक भन्छन् त यिनीहरू। अनि युग नायकले आफ्नो उत्तराधिकारी निर्माण गर्नु पर्दैन? कहिले के गर्दा युग नायक भन्छ त? जुन यो बेहुदा तर्क, यो आत्मगत मन्थनमा जो हाम्रो राजनीति, हाम्रो पिँढी, अब यो नेपाली त कस्तो, यहाँ त नग्न झगडा गर्थ्यो गर्थ्यो, अहिले काङ्ग्रेसको मारे ठाउँ ठाउँमा एकले अर्कालाई कुटिरहेको छन्। यस्तो पनि कमरेडली रिलेसन हुन्छ।
गोली गोली चलिरहेछ, कैयौँ मान्छेहरू घाइते।
रक्तमा कसैको नाकको डाँडी फुट्यो, कसैको दाँत फुक्ल्यो, कसैको घरबार गयो। अब ठ्याक्कै यो रूप यिनीहरूले एनआरएनको फोरममा कहिले टर्कीमा,
कहिले पोर्चुगल जस्तो सभ्य सुसंस्कृत ठाउँ,
कहिले पोर्चुगलमा, कहिले टोकियोमा, कहिले बेल्जियममा, कहिले अमेरिकामा, हेर त यिनीहरूको चरित्र। त्यसकारण यो नेपाली भन्नेको चाहिँ जुन किसिमको एउटा दुष्चरित्र विश्वव्यापी भएर गइराखेको छ, हाई टाइम छ महाधिवेशनको बेला यसमा छलफल गरौँ। हामी किन यस्ता भएर गएका छौँ? एनआरएनको चिफ हुँ भन्छ, गाउँको जड्या जस्तो सिल्केयरमा चाहिँ रल्लिएर बाटोमा पिसाब हेर्दै हिँड्छ प्लेनको करिडोरमा, कट्ठा लाउनुहोस् मात्रै निकालिदियो त एनआरएनको चिफलाई।
हो।
त्यसकारण विश्वव्यापी रूपमा आज नेपालीहरूले स्वयंलाई आत्मसमीक्षा गर्नुपर्नेछ र यो एमालेको महाधिवेशनको हकमा चाहिँ उनीहरूले महाधिवेशनको मञ्चमा यस्ता कुरालाई गम्भीरतापूर्वक उठाउनु, पार्टीभित्र वरीयता किन छैन, पार्टीभित्र मूल्याङ्कनको प्रणाली किन छैन, कोमल ओलीहरू कहाँबाट उदय हुन्छ, मोहन चन्द्रले आज किन मागेर हिँड्नु पर्यो, तिमीहरूको पार्टी कार्यालयमा चाहिँ कार्यकर्ताले किन गएर आत्महत्या गरेर झुन्डिएर मर्नु पर्यो, माओवादीका लडाकाहरूले किन चाहिँ 55 डिग्री हिटमा गएर चाहिँ पाइप खन्नु पर्यो, अरबमा गएर किन भेडा चराउनु पर्यो, त्यसका लागि नै जनयुद्ध भएको हो हिजो। त यी प्रश्नमा छलफल गर्नु पर्यो। र यिनीहरूले त क्रान्ति भनेका छन्, यो बाटोबाट क्रान्ति हुन्छ त? यो बहुदलीय जनवाद भनेको छन्, यो बहुदलीय जनवादलाई नै अभ्यासमा ल्याएको अहिले 30 वर्ष भइसक्यो, कहाँ पुग्यो त क्रान्ति?
यस्तो ठगी कुरा, यस्तो भ्रामक कुरा गर्ने हो।
तर एमाले त यसलाई अझ यो सान्दर्भिकता अझ बढेर गइरहेछ, यसलाई अझ यसैलाई परिष्कृत गर्दै हामी जानुपर्छ भनेर जुन किसिमको जनताको बहुदलीय जनवादको कुरा गर्नुभयो तपाईँले, बहुदलीय जनवादको, यसैलाई चाहिँ यो आज कतिपयले फेलियर भयो भन्छन्, कतिपयले यसलाई चाहिँ मार्गदर्शक सिद्धान्त बनाएर गइरहेछन्, कसरी?
खोइ त कहिलेसम्म त भनेको 30 वर्ष भइसक्यो, अरू कति 100 वर्ष लाग्छ बहुदलीय जनवाद साकार हुनलाई?
हो।
बहुदलीय जनवादको बेग्लै चरित्र भनेको चाहिँ के हो? त्यो कहाँ छ? को हो? केपी ओली हो, माधव नेपाल हो, वामदेव हो, विद्या भण्डारी हुन् कि शङ्कर पोखरेललाई पर्खिनु पर्यो हामीले? को हो यो बहुदलीय जनवादको व्याख्याता भनेको के हो र यसको रूप कस्तो हुन्छ त्यो देखिनुपर्छ कि पर्दैन? जस्तो माओले चाहिँ नौलो जनवादी क्रान्ति भनिदिए, समाजवादभन्दा अघिल्लो चरण भनिदिए चिनिया समाजमा। हाम्रो चाहिँ यो कहिले साकार हुने, के हो यो, कता यसको छेउटुप्पो के हो, कता हो, कस्तो हुन्छ यो, कति वर्ष लाग्छ? यो चरित्रमा देखिन्छ कि यो औद्योगिकरणमा देखिन्छ कि समाज रूपान्तरणमा देखिन्छ, कहाँ देखिन्छ यो? मोहनचन्द्रमा देखिन्छ कि कोमल ओलीमा देखिन्छ कि रघुपन्तमा चाहिँ देखिन्छ? यो कहाँ देखिन्छ यो? यहाँसम्म रजाइ गरे होइन माधव कुमार नेपालहरूले, झलनाथहरूले। अब योभन्दा गएको त विचारै छैन भन्नेमा उनीहरू पुगे।
हो।
भोलि यिनीहरूले पनि गएर 30 वर्ष पछाडि होइन रहेछ भनिदिने हुन् कि यस्तो हुँदैन, यस्तो गर्न पाइँदैन, यसमा डिबेट गरौँ, त्यहाँ त्यसमा डिबेट गरौँ न। होइन भने जनतालाई एउटा दिग्भ्रममा राखेर, किनभने कार्यकर्ताहरू त अब त भ्रष्टीकरणको शैलीमा गइसके, उनीहरूलाई ठेकेदारी गर्नुपर्छ, किन उनीहरूलाई गाडी चढ्नु पर्यो, उनीहरूलाई ठुल्ठुला घर बनाउनु पर्यो, छोराछोरी विदेशमा राख्ने, यहाँ क्रान्तिका कुरा गर्ने, शाखा सन्तान अमेरिकामा राख्ने, उपचार सिङ्गापुरदेखि चाहिँ ब्याङ्कक गराउने, झलनाथ होइन बहुदलीय जनवादसँग लडाइँ गर्दै गर्दै क्रान्ति गर्दै गर्दै अघि बढेका एपोलोमा 81,000 पर डेको सुइट लिएर उपचार गरेर आए। ती टिचिङमा केपी ओलीले गरे नि त 12,000मा हुँदो रहेछ त उपचार त, किडनी त यहीँ पनि हुँदो रहेछ त। अब अहिले झलनाथ भन्छन् ए म एकदम क्रान्तिकारी किनभने म यस्तो छु, केपी ओली एकदम प्रतिक्रान्तिकारी किनभने उनी यस्ता छन् भन्ने कुरामा उनीहरू लडाइँ गरिराखेका छन्। यसको मापन के हो त? एपोलो हो कि टिचिङ हो, सिङ्गापुर हो कि ब्याङ्कक हो त यसको मापन? वीर अस्पताल किन सुध्रिँदैन? त्रिभुवन विश्वविद्यालय किन बर्बाद भयो? किन त्यहाँको भिसी हुन राष्ट्रपतिको भान्जै चाहिने? पदाधिकारी हुन किन नातेदारी हुनुपर्ने? यस्ता प्रश्न उठाए मैले त त्यसको सान्दर्भिकता छ। होइन भने खालि यो बहुदलीय जनवाद भन्यो, राम राज्य भन्यो, ठोरी भन्यो, रामचन्द्र अयोध्यामा होइन चितवनमा जन्मेका हुन् भन्यो, मेरो क्षेत्रमा किन भन्यो।
हो। डाक्टर साहब, अब अर्को नेतृत्वकै कुरा अघि मैले एउटा उठाइरहेको थिएँ, भिम रावलको त्यो अध्यक्षमा उम्मेदवार दिने तर्कले चाहिँ एमालेको जुन केपी शर्मा ओली खेमामा अलिकति शङ्काको दृष्टिकोणले हेरिरहेछन्। भलै अघि तपाईँले चुनाव प्राविधिक कुरा हो, भिम रावलले जित्न पनि सक्नुहुन्छ, स्वाभाविक डर होला भनेर जुन किसिमको तर्क गर्नुभयो, तर झट्टै हेर्दाखेरि केपी शर्मा ओली निर्विकल्प जस्तो देखिनुहुन्छ, तर त्रास चाहिँ किन भिम रावलको उम्मेदवारदेखि भन्ने मेरो प्रश्न।
होइन, त्रास होइन त्यो, उनीहरूलाई के लागेको भने अब सर्वसम्मत भइयो, केपी ओलीभन्दा अर्को त्यहाँ कोही पनि छैन, अब पार्टीले चाहिँ एकताको सन्देश दिनुपर्छ। त्यो महाधिवेशनको त्यति मात्रै अभिप्राय थियो, होइन चिन्ता अभिप्राय त्यति थियो।
त्यो चिन्ता थियो त्यसो।
अभिप्राय के थियो भने फटाहरू कुँडा कर्कटहरू बाहिरिएर गए, अवसरवादीहरू, माओवादीका दलालहरू, यहाँबाट हाम्रो पार्टी भाँड्नेहरू यहाँबाट बाहिरिए, अब हामी एक ढिक्का एकदम नौनी मात्रै यहाँ रह्यौँ भन्ने चाहिँ उनीहरूको भनाइ थियो, उनीहरूको दावा थियो। त्यसलाई पुष्टि गर्ने घटनाको रूपमा उनीहरू यो घटना चाहिँ घटित गराउन चाहन्थे। यहाँ त त्यसमा त तुषारपात भयो, त्यसैको रोदन यो अहिले आइराखेको छ। ठुलो दाँतमा ढुङ्गो हो नि त यो त। केपी ओलीको त यहाँ त्यो रात चाहिँ पार्टी नै आयोजित थियो अरे,
हो, पार्टी दिँदै हो नि त केपी शर्मा ओलीले।
पार्टी त्यो किनभने अब उनीहरूलाई के लाग्यो, अब सबै अब पोलिट ब्युरोको लास्ट मिटिङ भयो होइन, अनि त्यो लास्ट मिटिङपछि अध्यक्ष मण्डल खडा गरियो। अध्यक्ष मण्डल खडा गरिसकेपछि विधिवत रूपमा पुरानो पार्टीको कार्यकाल समाप्त भयो। त्यस खुसियालीमा उनीबाट त्यही दिन चाहिँ केपी ओली चाहिँ डिनर दिँदै थिए अरे। अब प्रथम गासे मक्षिका दाँतमा भिम रावल लागिदिए। त्यही कुराको चाहिँ अहिलेको रोदन हो यो, केही पनि होइन। किनभने यसको ओरिएन्टेसनै गलत छ। ओरिएन्टेसन किन गलत छ भने यदि उनीहरूलाई सर्वसम्मत निर्णय लिनु थियो भनेदेखि त्यो खालको सर्वसम्मत निर्णयको परिवेश बनाउँदै जानु पर्थ्यो। अब यहाँ त 10 जनालाई पनि पेल्दै पेल्दै जाने शैलीहरू त्यहाँ थिए, 10 जना पनि त्यहाँ छ भन्ने कुराको एहसास नै उनीहरूसँग नभए जस्तो देखिन्थ्यो। अब योगेशले नै भनिरहेको थिए हामीलाई त पार्टी फुटाउने भन्छन्, प्रतिनिधिहरूले भोट दिँदैनन्, हराइहाल्छन्। उनीहरूलाई किन उनीहरूलाई थाहा छ नि हामीले के गर्यौँ भन्ने कुरा त उनीहरूलाई थाहा छ नि त। ठुलो अपराध भएको छ नि त यिनीहरूबाट पनि, किनभने पार्टी फुटाउनु त अपराधै हो नि। माधव कुमार नेपालले अरू जेसुकै भनुन् तर पार्टी फुटाएको कुरालाई म कहिले उच्च मूल्याङ्कन गर्न सक्दिनँ। माधव कुमार नेपालको मात्रै जुनसुकै माओवादीमै जस्तो बादलहरूलाई यिनीहरूलाई त मैले भडुवा बनाएको थिएँ सुरुदेखि नै। जुन बेला वैद्यलाई अगाडि सारेर यिनीहरूले माओवादी फुटाए, यिनीहरू भडुवाहरू हुन् भनेको थिएँ। यिनीहरूकै टिभीमा गएर मैले यो भनेको थिएँ। त्यो टिभीले मलाई त्यसपछि बोलाउनै छोड्यो। तर पार्टी फुटाउनेहरू जहिले पनि भडुवा हुन्छन्। मेरा अभिन्न मित्र हुन् मणि थापा, कस्तो राम्रो मित्रता थियो मेरो मणि थापासँग। जुन दिन मन्त्री भए मेरो मित्रता सिद्धियो।
आज मणि थापा, टोपबहादुर रायमाझी बादललाई चाहिँ यो मुसा प्रवृत्ति भनेर भन्छन् डाक्टर साहब।
ल हेर्नु त, अब मणि थापा भनेको त यी टोपबहादुर बादल भने त त्यस्तै हुन्। मणि थापा भनेको त प्रचण्डसँग टक्कर लिने नेता हुन् नि। त्यो बेला प्रचण्ड शान्ति प्रक्रियामा आइरहँदाखेरि हुँदैन यो गद्दारी हो भन्ने मध्ये हुन् नि दुईजना, के रवि श्रेष्ठ, के श्रेष्ठ भन्ने रविन्द्र श्रेष्ठ र यिनी त।
रविन्द्र।
अब यिनै माधव नेपाल हुन्। प्रचण्डलाई देखाउनको लागि त्यही बेला रवि श्रेष्ठलाई मन्त्री बनाइदिए यी माधव नेपालले। यिनीहरू त यो मन्त्री पद किनबेच गर्ने मान्छेहरू हुन् नि। त यो कम्युनिस्ट चरित्र हो मैले भनेको।
डाक्टर साहब, अब साबिकको एमाले भित्र पहिला पनि नवौँ महाधिवेशनमा पनि जुन किसिमको प्यानल वाइज निर्वाचन भयो, नेतृत्व त्यसको आएको थियो, केपी शर्मा ओलीले त्यो लिनुभयो। माधव कुमार नेपाल गुटभित्र एउटा ठुलो शक्ति थियो एमालेको। आज माधव कुमार नेपाल र झलनाथ खनाल त्यहाँबाट जानुभयो। भिम रावलको दाउ चाहिँ हिजोको एमाले भित्र भएको त्यो दुईवटा प्यानल र एउटा माधव कुमार पक्ष जो आज एमाले भित्र छन् तिनीहरूलाई चाहिँ एउटा गुट बनाएर तलसम्म फेरि एउटा जो हिजो माधव कुमारले त्यसको लिगेसी राख्नु भएको थियो, त्यो गुटको नेतृत्व गर्नुभएको थियो, त्यो गुटको नेतृत्व गर्ने दाउ भिम रावलको हो भनेर बुझ्न सकिन्छ उम्मेदवारीले?
सकिँदैन, सकिँदैन, केही पनि सकिँदैन। त्यो कसैले भिम रावललाई चाहिँ कसैले पनि चिनेको रहन्छ भन्ने लाग्यो मलाई नेपालको राजनीतिमा। पहिला चिन्नु पर्यो भिम रावलको त्यहाँभित्र के वरीयता हो, भिम रावल को हुन्, उनको राजनीति कति हो, त्यति थाहा पाउनु पर्यो कि बाबा। यहाँ यो 20-25 वर्षमा यिनीहरूले के गर्यो भने जसलाई पनि मन्त्री बनाउने, जसलाई पनि नेता बनाउने, जो जे पनि हुने, त्यो जो जे पनि हुने क्रममा भिम रावलको उदय भएको छ। तपाईँलाई पनि थाहा छैन कि भिम रावलको वरीयता कति हो। I am sure कि you don't know about Bhim Rawal's seniority, you don't know, absolutely no. म पनि जान्ने थिइनँ होला, तर मेरो त अध्ययन पनि कम्युनिजम नै भयो। भिम रावलको कुरा गर्दा त मेरा क्लासमेट पनि भए, मेरो त निकटताको सम्बन्ध पनि भयो, त्यसकारण म यति कुरा भन्न सक्ने भएँ। होइन भने त मान्छेले के मात्रै देख्छ भने भिम रावल पिएचडी गरेको, भिम रावल डिपिएम भएको, भिम रावल पार्टीको उपाध्यक्ष भएको, भिम रावल पार्टीको सबैभन्दा धेरै मत ल्याएर विजयी बन्ने युवा नेता। अब एउटा जाबो पार्टीको अध्यक्ष नहुनलाई यति चार चारवटा चाहिँ क्वालिटी भएपछि त नहुने भन्ने कुरा पनि त केही छैन। तर सत्य के हो भने भिम रावल पार्टीको वरीयताभित्र पर्दैनन्।
त्यसो भए आज तिनको अध्यक्षको उम्मेदवारीको सन्देश के हो त भिम रावल त्यो नजित्ने निर्वाचनको?
सन्देश चाहिँ के हो भने केपी ओलीले मनपरी गर्न पाउँदैनन्, तिम्रो मात्रै यो पार्टी होइन। तिमीले जसरी सबैलाई दलन मलन गरेर आयो, माधव नेपाल झलनाथहरूलाई पनि जसरी त्यहाँबाट बाहिरिने एउटा परिपाटी निर्माण गरायो, जसरी 6वटा सरकार ढाल्यो, केन्द्रको सरकार ढाल्यो, तिम्रो अहमले गर्दा यस्तो भएको छ, यो कुरा म सहन्न, यो सन्देश दिन खोजेको छ भिम रावलले।
कति सफल हुन्छ नि त्यो सन्देश दिनलाई?
अब त्यो म भन्न सक्छु, त्यो कार्यकर्ताले जे मैले भने यो कार्यकर्ताले सुनेका छन् कि छैनन्, गुनेका छन् कि छैनन्, उनीहरू यो कुरा सुन्न तयार छन् कि छैनन्। जस्तो मैले यो भने नि त, यो कुरा उनीहरूले सुन्छन् कि सुन्दैनन् त, यसमा गुन्छन् कि गुन्दैनन्, यसमा केही तर्क छ कि छैन, उनीहरूको स्वाभिमान कति छ, उनीहरू महाधिवेशनलाई कसरी हेर्छन्, उनीहरू पार्टीभित्रको यो द्वन्द्वलाई कसरी व्यवस्थापन गर्न चाहन्छन्, यो उनीहरूमा डिपेन्ड गर्छ। तर खालि एउटै कुरा मेरो के छ भने यसपछि तिमीहरू लडाइँ गर्न, रोडाइ गर्न पाउँदैनौ। माधव कुमार नेपालको जन्म हुन पाउँदैन आइन्दा कहिल्यै पनि। माधव कुमार नेपाल प्रतिस्पर्धा गरेका हुन् नि पार्टीमा, हारेका हुन् नि त, लै लैमा लगाएर पार्टी फुटाउनु पाइन्छ ल भन्नु त?
हो,
त्यो प्रवृत्तिको कुरा। जस्तो केपी ओलीले चाहिँ गोकुल बोके, कृष्ण गोपाल बोके, प्रेम आले बोके, महेश बस्नेतहरू बोके, अनि माधव नेपालले कसलाई बोके त अहिले?
महेश बस्नेतहरू पुग्नु।
रामकुमारी बोके, मेटमणि बोके, किसान श्रेष्ठ बोके, प्रेम आले बोके, के फरक पर्यो त? उनले पनि त त्यहाँ चुनौती गरेर बेदुराम भूषाल जस्ता, गङ्गाधर तुलाधर जस्ता शालीन नेताहरू पनि थिए नि त, वरीय नेताहरू। रामकुमारी हो, यिनीहरू काम नलाग्ने भन्ने मेरो भनाइ होइन, तर वरीयता चाहिन्छ नि त पार्टीभित्र बाबु। उनीहरू बिस्तारै आउनुपर्छ, सहायक मन्त्री हुनुपर्छ, जीवीसम्म काम गर्नुपर्छ, मेयर हुनुपर्छ। यिनीहरूले रातोरात मान्छेलाई टाउकोमा टुप्पीमा चढाउनलाई नै आजको दिन आएको छ। यो प्रश्न गर्नुपर्छ त्यो महाधिवेशनमा, यो के हो भन्नुपर्छ। माधव कुमार नेपालले नै पनि जस्तो विरोध खतिवडालाई 30 वर्ष मन्त्री हुन रोकेको त माधव नेपालले हो नि त, किन रोकेको हिजो? अहिले मुङ्ग्रो भएपछि मात्रै उनलाई मन्त्री बनाउने, यो कस्तो कायदा हो भोलि? यसले भोलि कस्तो सन्देश दिन्छ? मैले यो भन्न खोजिरहेको छु। वरीयता अनिवार्य छ क्या। मैले आज बिहान पनि तपाईँले यो अन्तर्वार्ता लिने भनेपछि सम्पूर्ण हिस्ट्री मैले पल्टाएर हेरेँ। तपाईँ कुनै पनि नेताको बारेमा मलाई सोध्नुहोस्, म उसको वरीयता अहिले नै भनिदिन्छु।
त्यहाँ घनश्याम भूषालले पनि अलिकति अब केमा उठ्ने केमा उठ्ने महासचिव हो कि अलिकति उहाँको त जब जब व्याख्या त म हो भनेर जुन किसिमको तर्क गर्नुहुन्छ, अघिल्लोचोटि महाधिवेशनको लाइनै मेरो पारित गरे हो, पार्टीले ओन गरे हो भनेर भन्नुहुन्छ, तर्क गर्नुहुन्छ। घनश्याम भूषालको स्थिति लगायत 10 बुँदेहरूको स्थिति चाहिँ के देख्नुहुन्छ तपाईँले?
वरीयता घनश्याम भूषाल भनेको टङ्क कार्कीको अखिल अध्यक्षताको मेम्बर हो, मेम्बर, वानली मेम्बर। घनश्याम भूषाल कुनै वरीयता बन्दैन त्यहाँ, भीमरावलको कुनै वरीयता बन्दैन त्यहाँ। 10 जनामा वरीयता बन्ने भनेको सुरेन्द्र पाण्डे मात्रै हो। युवराज गेवाली, सुरेन्द्रभन्दा पनि माथि युवराज गेवाली, त्यहाँ अमृत बोहरा जिउँदैछन्, यिनीहरूको त नामै आउँदैन नि। तर यिनीहरूलाई पुस्तान्तरण चाहिएको छ भने ठिक छ त, हाई टाइम हो, बढाइदिनु अगाडि भीम रावललाई, के फरक पर्छ? यी सबै बुढाहरू किनार लाग्छन्, त्यसपछि तल आइपुग्छ। यो गर्नु पर्यो। जस्तो माधव कुमार नेपालका पालामा चाहिँ जब यो पार्टी फुटाउने भइसकेपछि अब यिनीहरू एउटा आफ्नो एउटा कार्यकर्तालाई राजदूत बनाउनु पर्यो भने एउटा दूतावास खोल्छन्। ब्राजिलमा किन दूतावास चाहियो हामीलाई? साउथ अफ्रिकामा किन दूतावास चाहियो हामीलाई?
डाक्टर साहब, अब यो एमालेकै सन्दर्भको कुरा गर्दाखेरि जसरी अघि तपाईँले भन्नुभयो यो एक मना छ, एमाले एकीकृत छ, एकताबद्ध छ। अब पार्टी हिजो खिलका पिपहरू, घाउका पिपहरू अब बाहिर निस्किसके, अब हामी एकताबद्ध छौँ भनेर जुन किसिमको सन्देश दिन खोजिएको थियो, एमालेको महाधिवेशन एउटा नेतृत्व आइसके पछाडि त्यो दिन कति सफल हुन्छ एमाले, अथवा कतिपयले चिन्ता गरे जस्तो फेरि पनि यो महाधिवेशनले हामी काहीँ न काहीँ यसो अलिक बुद्धि पुऱ्याएनौँ भने फेरि एमाले भित्र अर्को घाउ जन्मिने हो कि भनेर चिन्ता गरेको पनि देखिन्छ। एमाले एकताबद्ध छ भन्ने किसिमको सन्देश लिएर आउला कि अथवा अर्को विभाजनको बीजारोपण गरेर यो महाधिवेशन सिद्धिएला, कस्तो आकलन गर्नुभएको छ त?
अब एकदम गाह्रो छ क्या, किनभने भीम रावललाई पछि फर्किन सजिलो छैन अब। किनभने जम्मैले के आकलन गरिरहेछन् भने भीम रावलको यो बार्गेनिङ मात्रै हो भनेर आकलन गरिरहेछन्। अब तदनुरूप साँच्चै नै भीम रावलले एउटा पदमा कम्प्रोमाइज गरिदियो भने के हुन्छ त? तर उनले त्यसो गर्न सक्ने अवस्था म अब विद्यमान देख्दिनँ। भनेपछि प्रतिस्पर्धामा जानै पर्यो। ल भीम रावल रुइन भए अथवा 10 जनाको समूह एकातिर उभियो अथवा चाहिँ स्वस्थ तरिकाले नै मत विभाजन नै भयो, अनि त्यसले कहाँ सन्देश दिन्छ त? त्यहीँबाट त हो वामदेव पैदा हुने, त्यहीँबाट हो माधव कुमार नेपाल पैदा हुने भनेपछि खोइ त
तपाईँले के देख्नुहुन्छ?
होइन। म त यो अवसरवादको दलदलमा हिलोमा फसिसकेको बुढो भैँसी भएको हुनाले त्यो बुढो भैँसी जति माथि आउन खोज्यो उति तल जान्छ, त्यो दलदलको चाहिँ त्यो हुन्छ नियम। एमाले जति माथि आउन खोज्यो मैले देख्दा त्यति नै तल जान्छ, किनभने विचार सिद्धान्तबाट यस चिजलाई व्यवस्थापन गरिएको छैन। अब एउटै कारणले एमालेको महाधिवेशन आजै छिटो नै हुन गइराखेको भन्ने म सुन्छु, के भने अदरवाइज फागुन लाग्ने बित्तिकै केपी ओलीको 70 क्रस हुन्छ। अब काङ्ग्रेसले हेरौँ न, हल्लाउँदै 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 आज गर्नुपर्ने हो र यो महाधिवेशन कहिल्यै गर्दैन, किनभने पावरमा भएर गरिएको महाधिवेशनको मजा नै अर्को हुन्छ। ऊ शेरबहादुरले कुन जिल्ला हो तिनको, डडेलधुराबाट 100% मत ल्याए शेरबहादुरले, 100%। के हो त्यो 100% भनेको? शेरबहादुरकी श्रीमतीले अत्यधिक मत ल्याइन्। के योगदान हो नेपाली काङ्ग्रेसमा शेरबहादुरको श्रीमतीको?
खुमबहादुर खड्काको छोरा आउनुभयो, तपाईँले भने जस्तो अत्याधिक ल्याएर आउनुभयो खड्काको।
छोरा जति जम्मै आइसके, छोरीहरू आउन थाले, आउन थाले।
प्रकाशमान सिंहको नि श्रीमती र छोरी आइपुग्नुभयो।
अनि अब यो के यस्तो पनि लोकतन्त्र हुन्छ यो? अब ती कार्यकर्ताहरू जो प्रतिनिधिको रूपमा त्यहाँ छन्, अब उनीहरूले यसलाई कसरी, हामीले भनेर त भयो, तैँले भन्नुहुन्छ हाम्रो पार्टीको कुरा हामी मन परेको खर्च गर्छौँ, मन परेको नेता उठाउँछौँ, केपी त हाम्रा बा हुन् उनीहरू भन्छन् भने अब हामीले के भनेर के हुन्छ? हाम्रा बा होइनन् भनेर भयो त हामीले, अँ तेरा बा होइनन् तर हाम्रा त हुन् भन्छन्, के गर्ने अब? छ कि उपाय? त्यसकारण म भन्छु सबै कार्यकर्तालाई, जस्तो म भन्छु नि नेपाली जनतालाई सङ्घीयता मन नपर्ने चित्रबहादुरलाई भोट नहाल्ने, हिन्दू धर्म चाहिने कमल थापालाई भोट नहाल्ने, हाम्रो त यो बानी छ नि त। पुस्तान्तरण चाहिने भिम रावललाई भोट नहाल्ने। अनि कसरी पुस्तान्तरण हुन्छ त भने? हिम्मत गरौँ, राजेन्द्र रिङले अघि पनि भने मैले हिम्मत गरौँ न, ल यसैमा हिम्मत गरौँ न, केपी ओलीलाई किनारा लगाइदिउँ, ठुलो छलाङ हान्छ त एमाले, नहान्ने। फेरि भनौँ अब अहिले सबैको आकलन के छ भने केपी ओली स्वत चाहिँ निर्वाचित भएर आउँछन्, भीम रावलको जमानत जफ हुन्छ। त्यसो भने हामी के गर्न सक्छौँ त? अनि जब निर्वाचित भएर आएपछि यो दरबारिया, यो फलानो तिलानो, त्यसको के अर्थ बन्छ?
डाक्टर साहब, अब अर्को चाहिँ यो लामो समय नेकपा एमालेमा नेतृत्व गर्नुभयो, अध्यक्ष भइसके, पार्टी महासचिव भएर 15-15 वर्ष बसेको एउटा माधव कुमार नेपाल पार्टी अध्यक्ष भएको झलनाथ खनाल त्यहीँबाट मन्त्री प्रधानमन्त्री पनि बन्नुभयो। उहाँहरू बिनाको एमालेको महाधिवेशन अलिकति केही खल्लो महसुस गर्लान् कि नगर्लान् कार्यकर्ताहरूले? उहाँलाई जसरी अहिले आमन्त्रण पनि गरिएको छैन, माधव कुमार नेपाल झलनाथ खनालको त्यो पार्टीलाई नै पार्टी मानिरहेको छैन भनेपछि खल्लो महसुस गर्ने त देखिएन होइन, गर्नु पर्थ्यो।
कसरी होइन पर्छ, तर त्यो मूल्य ए बाबा अघि मैले भने जुनले पार्टी स्थापना गर्यो त्यसलाई नै गद्दार भन्ने भाँडहरूले पनि खल्लो महसुस गर्ला नि त बाबु। वामदेवले एउटा राम्रो भनेको रहेछ, आफूले दुःख गरेर हुर्काएको छोराले बाबुलाई घरमा निकाले जस्तो हालत आज एमाले म माथि गर्यो भनेको छ। ब्युटिफुल छ नि रिमार्क। तर वामदेव आफैको यो 3 वर्षको हरकत हेरौँ, वामदेवकै कारणले त आज एमालेको यो अवस्था भयो। 54 सालमा पार्टी फुटाउने वामदेव नै हुन्। त्यसपछि चुनाव हारे वामदेव, हारिसकेपछि उनलाई चाहिँ संविधान संशोधन गरेर भए पनि प्रधानमन्त्री हुनु पर्यो। राष्ट्रिय सभामा हारेको व्यक्ति नपुग्ने भन्ने संविधानको स्पिरिट हो। त्यो चाहिँ एउटा वृद्ध बाबुले गर्ने अनुकूलको व्यवहार हो कि प्रतिकूलको व्यवहार हो त? यहाँ कसैले पनि आफूलाई हेर्दो रहेछ हाम्रो देशमा। सायद माधव कुमार नेपालले पनि आफूलाई हेरेको छैन। झलनाथ अहिले के भन्छन्, यो एमाले भनेको, यो एमालेको भेला भनेको पञ्च भेला हो, के पञ्चहरूको भेला हो, केपी ओलीका दास र हनुमानहरू मात्रै नारायणघाटमा भेला भइरहेको।
पञ्चगुटको भेला हो।
हेर त, एउटा कुनै झलनाथले भन्ने बोली हो त यो? यस्तै बोल्छन् एउटा नेताले बोल्ने, पूर्व प्रधानमन्त्रीले बोल्ने बोली यही हुन्छ। त्यसो भने समाजवादीको पछाडि लागेका चाहिँ कुन सा दुधले नुहाएका हुन् त? मेटमणि, रामकुमारी, किसान श्रेष्ठ, प्रेम आले चाहिँ क्रान्तिकारी हुन् झलनाथको विचारमा? बाबु यस्ताको कुरा मसँग हेत्तेर कहिलेकाहीँ मलाई एकदम पीडा बोध हुन्छ। कस्ता कस्ता मान्छेको विषयमा बोल्नु पर्यो भन्ने जस्तो लाग्छ क्या मलाई।
डाक्टर साहब, अब एमालेको महाधिवेशन पछाडि सम्पन्न भएर आइसकेपछि अब यो राष्ट्रिय राजनीतिमा जुन किसिमको अहिले तरलता देखिरहेछ, न्यायालयले राम्रोसँग काम गर्न सकिरहेको छैन, व्यवस्थापिकाले राम्रोसँग काम गरिरहेको छैन, कार्यपालिका पनि फेलियरको स्थितिमा देखा परिरहेछ। नेकपा एमालेको यो महाधिवेशन पश्चात राष्ट्रिय राजनीतिमा चाहिँ कुनै एउटा फेरबदल आउने सक्ने सम्भावना तपाईँले देख्नुहुन्छ कि के सन्देश दिन, के सन्देश प्राप्त गर्न सक्छ मुलुकले एमालेको महाधिवेशन पश्चात?
होइन होइन, मुलुकले त यिनीहरू मुलुकसँग जोडिँदैनन्, आफूसँग जोडिन्छन्, सिद्धो कुरा। अघि मैले भने दुईटा चुनौती मुलुक र मुलुकीको लागि युगान्तकारी हुनेछन् हाम्रो देशमा। पहिला चाहिँ कार्यकर्ताको हकमा अघि मैले भने उनीहरू राजेन्द्र लिङ्गदेनलाई ल्याउँछन् कि ल्याउँदैनन्, उनीहरू भिम रावललाई ल्याउँछन् कि ल्याउँदैनन्, उनीहरू पुस्तान्तरण गर्छन् कि गर्दैनन्, यसले मुलुकलाई फरक पार्नेछ, एउटा कुरा यो। अर्को, जसले महाधिवेशन गरे, जो नेतृत्व आए, जे भए पनि आउने निर्वाचनमा जनताले यो सब कुरालाई कसरी न्याय गर्छन्, कसरी मूल्याङ्कन गर्छन्, त्यसले मात्रै नेपालको राजनीति र मुलुकको भाग्य भविष्यमा एउटा डिपार्चर दिन्छ। किनभने यहाँ कसैको भूमिका ठिक छैन। यो 3 वर्ष नाकाबन्दीको बेला केपी ओलीको भूमिका ठिक छ मैले भनेको थिएँ, होइन?
हो।
क्लियर कट भनेको थिएँ कि केपी ओलीको यो अडान राष्ट्रिय आकाङ्क्षाको अनुकूल छ। नम्बर 2, जो यिनीहरूले कथित एकता गरे यो चाहिँ भाँड हो, यसले चाहिँ कुनै नतिजा दिँदैन भन्दा तपाईँहरू हाँस्नुहुन्थ्यो। मैले जे भनेको वास्तवमा त्यही कुरा भयो। अब यसलाई चाहिँ नेपाली जनताले कसरी हेरेको छ त, यो हो प्रश्न। मेरो कुरा गर्ने भने यहाँ यसले ठिक गर्यो, यसले गलत गर्यो, यसलाई यसरी दण्ड गर, यसलाई यसरी पुरस्कृत गर भन्ने अवस्थामा जसरी नाकाबन्दीको बेला म थिएँ त्यसरी म आफै पनि छैन। यो वामपन्थीको 2/3 मास्नेलाई त दण्डित गर म अहिले पनि भन्छु, तर केपी ओली निर्वाचित भएर आउन् कि नआउन्, प्रचण्ड निर्वाचित भएर आउन् कि नआउन् भन्ने विषयमा म क्लियर कट भन्न सक्दिनँ। किनभने मेरो लागि केपी ओलीबाट पनि गल्ती भएको छ, प्रचण्डहरूबाट पनि गल्ती भएको छ, माधव नेपालबाट त महागल्ती भएको छ। मिस्टेक र ब्लन्डरमा फरक हुन्छ। प्रचण्ड र केपी ओलीले मिस्टेक गरेका छन्, माधव कुमार नेपालले ब्लन्डर गरेका छन्। किन आफ्नो एउटा पदीय स्वार्थको लागि पार्टी फुटाउनु राम्रो हुँदैन। कहिले भोलि मैले अघि भने जस्तो बादलहरू थपकन आफ्नो पार्टीमा जानुपर्छ, माधव नेपालहरू थपकन आफ्नो पार्टीमा आउनुपर्छ र अगाडि जानुपर्छ। अब काङ्ग्रेस वामपन्थीहरूले पार्टी फुटाइरहेको बेला, 2/3 मासिरहेको बेला मैले के भनेको थिएँ भने अब म काङ्ग्रेस हुन्छु र काङ्ग्रेसको लागि प्रचार प्रसारमा जुट्छु। तर काङ्ग्रेस फेरि आफै प्रधानमन्त्रीमा पल्ट्यो। जनताले सत्तामा बस्ने म्यान्डेट दिएको होइन नि नेपाली काङ्ग्रेसलाई, प्रतिपक्षमा न मधेसवादी कसैलाई पनि, खालि सत्तामा बस्ने म्यान्डेट दिएको वामपन्थीलाई मात्रै हो, बास प्रचण्ड यति मात्रै हो।
नेकपा वामपन्थी केपी शर्मा ओली प्रचण्डहरूलाई नै हो।
अब उहाँहरूले चाहिँ यो जनमतलाई हेरफेर गर्ने हो भने सोध्नको लागि फेरि जनतामै जानुपर्छ, हामीले यस्तो गल्ती गऱ्यौँ, के गर्नुहुन्छ तपाईँहरू? हामीले जानेर गल्ती गऱ्यौँ, नजानेर गल्ती गऱ्यौँ। मैले त भनेको थिएँ यो 2/3 कुनै पनि अर्थ छैन, किनभने आजको प्रश्न गणित होइन, आजको प्रश्न आचरण र संस्कार हो। गाली गर्नु हो तपाईँहरूले हो गाली गर्ने, त्यसमध्ये तपाईँ पनि हो एकजना। यो सुरेन्द्र केसी भने कामै लाग्दैन, यसको अन्तर्वार्तै लिनु हुँदैन भन्ने तपाईँ पनि हो, मान्नुहुन्न तर हो। त्यसो भने खानुहोस् न खुदो। अब सुरेन्द्र केसी जे भए पनि एउटा युगान्तकारी रिमार्क गरेको छ सुरेन्द्र केसीले, यो के हो मात्रै भनिदिएको भए सायद यिनीहरूले यति फटाइ गर्न पाउँदैन थियो कि, त भनिदिनु भएन। म एक्लै परेँ बिचरा, मेरो त ऊ टिभीमा जम्मै अन्तर्वार्ता बन्द भयो, लेख रचना मेरो काहीँ पनि छापिँदैन, कुनै फोरम मैले पाउँदिनँ। अब अहिले पो युट्युबको सिस्टम आयो, प्रविधिले यो वरदान दिएको हुनाले काहीँ काहीँ सुरेन्द्र केसीको पनि अनुहार देख्छन्। अब तपाईँ गलत गर्नुहुन्छ भने त त्यसको नतिजा त गलत हुन्छ भयो।
डाक्टर साहब, अब अन्त्यमा एउटा माधव कुमार नेपाल, झलनाथ खनाल अथवा एकीकृत समाजवादीले एउटा चिर्के छापिरहेछ। नेकपा एमालेको महाधिवेशनमा केही केही कार्यकर्ताहरू यो केपी ओलीले जुन किसिमको सर्वेसर्वापना देखाएर जुन किसिमको नेतृत्व आउनेवाला छ त्यहाँभित्रका अलिकति केही समूह चाहिँ असन्तुष्ट हुनेछ, त्यसको नेतृत्व चाहे भिम रावलले गर्नुहुन्छ गर्नुहुन्न अथवा अरू कसैले गर्ला, त्यहाँ एउटा त्यसपछि एउटा जुन किसिमको असन्तुष्टि पैदा हुन्छ त्यो असन्तुष्टि हामी कहाँ आएर त्यो एउटा समूह चाहिँ आउन सक्छ भनेर जसरी छिर्के दाउ गरेर अलिकति खुस मनस्थिति बनाएर बसिराख्नु भएको छ, उहाँहरू झलनाथ खनाल र माधव कुमार नेपालहरू चाहिँ कति सफल हुनुहुन्छ त्यो छिर्के दाउमा? केपी ओलीले त्यसलाई म्यानेज गर्नु होला कि उहाँले भने जस्तो छिर्के दाउलाई सफल पार्न सफल हुनुहुन्छ, के देख्नुहुन्छ?
अब जे पनि होला, तर त्यो कस्तो प्रवृत्ति हो त? पहिला अर्काको घर भाँड्ने अनि त्यो घर भाँड्ने भँडुवालाई लिएर मेरो घर चलाउँछु भन्ने चाहिँ कस्तो सपना हो त बाबु? मलाई होइन होइन त्यो होइन, मैले सफल होला असफल होला मैले त्यसलाई दुई पैसाको पनि मानिनँ।
त्यो छिर्के दाउ थापिराख्नु भएको छ उहाँले, कति सफल हुनुहुन्छ?
खालि के भन्यो भने त्यो पार्टीलाई भाँडेर त्यो पार्टी भाँड्ने भँडुवालाई लिएर म मेरो घर थाम्छु भन्नु चाहिँ कस्तो सपना हो भने मैले अर्काको पार्टी जस्तो भन्नु अहिले एमालेलाई भाँडेर हामी सरकार चलाउँछौँ, मन्त्री हुन्छौँ, प्रधानमन्त्री हुन्छौँ, चुनाव जित्छौँ, गठबन्धन गर्छौँ भन्छन् नि साथीहरू। त्यसो भने भोलि आफ्नै पार्टीमा त्यो दरार आयो भने त्यसपछि के हुन्छ त? यो एकदम आत्मघाती छ। बहुदलीय व्यवस्थामा अर्काको अस्तित्वलाई मान्नुपर्छ, बहुदलीय व्यवस्थामा सहिष्णुता चाहिन्छ, त्यसपछि मात्रै प्रणालीले चाहिँ स्थायित्व लिन्छ। त्यसकारण नेपालका राजनीतिक दलहरूको जुन यो भणुवा प्रवृत्ति छ एकदमै गलत छ। यो अहिले अर्कालाई एमालेलाई विभाजित गरेर एमालेलाई फुटाएर म सरकार चलाउँछु, म मन्त्री हुन्छु, म प्रधानमन्त्री हुन्छु, सूर्यको चुनाव चिन्ह लिएर आएर सूर्य जितेर रुखको चरणमा बसाउनु भनेको लोकतन्त्र हुन्छ र बाबु? पटक्कै लोकतन्त्र। मलाई सबैभन्दा मनपर्ने नेता माधव कुमार नेपाल हुन्, तर यो माधव कुमारको जुन रवैया छ यो मलाई एकदमै मन परेको छैन, यो गलत हो। त्यसो भने त भोलि फेरि माधव नेपालको पार्टी फुट्ला। अब यी मेटमणिहरू, यी प्रेमालेहरू त मन्त्री नपाउने बित्तिकै भड्किहाल्छन्। अनि पर्सि के भन्छन् त माधव कुमार नेपालले? पर्सि आफै केपीसँग घाँटी जोड्न जान्छन् यिनीहरू। होइन, हिजो चाहिँ कसरी केपी र प्रचण्डले घाँटी जोडे त? यिनीहरूको त केही ठेगान हुँदैन नि। केपी र प्रचण्ड एउटै पार्टीमा आउलान् भन्ने कसैले कल्पना गरेको थियो? कसरी भयो त त्यस्तो? बादलको यो रूप होला,
हो, मणि थापाको तपाईँले अघि आशा गरिराख्छ।
त्यो होला, हामीले कहिले कल्पना गरेका थियौँ? मणि थापाले त यहाँसम्म भने कि जनयुद्धको विरासत केपी ओलीले बोक्छन् भने हो त्यस्तो कुरा? प्रचण्डमा लाख कमजोरी होला, तर जनयुद्धको स्रष्टा त प्रचण्ड हुन् नि, केपी ओली हुन् भन्छन् त। अब यसपछि यो कस्तो हामी मान्दैन। मेरो सबभन्दा मेरा मिल्ने साथी मणि थापा हुन्, मनपर्ने नेता माधव कुमार नेपाल हुन्, तर म उनीहरूको यो हरकतलाई ठिक भन्न सक्दिनँ।
नैतिकताको कसीमा तपाईँले राखेर हेर्नुभयो होइन, त्यो गलत होला, राजनीतिक रूपमा त्यो गलत छ, नैतिकताको हिसाबले पनि गलत छ। तर अघि मैले बुझ्न खोजेको चाहिँ माधव कुमार नेपालले थापेको छिर्के दाउ एमालेमा पर्ला कि नपर्ला, उहाँले थापेको छिर्के दाउमा मासु बल्झिन्छ कि बल्झिँदैन?
होइन, मैले त्यसलाई महत्त्व नै दिइनँ। मैले कतातिर विषयलाई डाइभर्ट गरेँ भने यो कस्तो प्रवृत्ति हो, तपाईँको घर भाँडेर मेरो घर सिँगार्छु भन्ने चिन्तन 21औँ शताब्दीको चेतनाले दिने कुरा हो। जस्तो मैले जति पनि कुरा भने मेरो काहीँ पनि आफूलाई जोडौँ, कसैलाई पनि प्रवर्धन गरौँ, कसैलाई पनि होच्याउँ भन्नेबाट मेरा बाणीहरू चाहिँ परिलक्षित छैनन्। मलाई त जस्तो भनौँ न, मलाई जस्तो अहिले एकदम के अरे केपी ओलीको विकल्प छैन, युगान्तकारी नेता हो भने स्वाद हो नि मलाई त, त्यस्तो म भन्न सक्दिनँ। जुन एउटा हिम्मत गरिरहेछन् भिम रावलले, यो एकदम हिम्मतिलो कुरा हो, भिम रावललाई अगाडि बढाउँ त्यो पनि म भन्दिनँ। तर म के भन्छु भने विचार गर नि त, तिमीहरूलाई पुस्तान्तरण चाहियो होइन, हाई टाइम। केपी ओली गलत छन् होइन, हाई टाइम। तर once it is happen, it is happen. Once somebody win, it's win. तर त्यसपछि जस्तो त्यहीँबाट मन एकदम कुण्ठित बनाएर एउटा सपना बोकेर आएका हुन्छन्, सारा सपना त त्यहाँ चुरचुर हुन्छ, किनभने निर्वाचनमा त एउटा जित्छ एउटा हार्छ, त्यो त नियम छ निर्वाचनको।
जित्ने एउटा हार्ने।
हार्ने बित्तिकै एउटा कुरा, जित्ने बित्तिकै अर्को कुराको जुन हार्ने जस्तो माधव कुमार नेपाल भनौँ न, आखिरी पराजयपछि त विभाजन हो नि त। यही कुरा चाहिँ वामदेवले गरेका छन्। भन्न सक्नुपर्ने के भने ठिक छ, हामीले प्रतिस्पर्धा गऱ्यौँ, योचोटि कार्यकर्ताको निर्णय मलाई मान्य छ, कार्यकर्ताको मन जित्ने कोसिसमा लागिरहन्छु, अर्कोचोटि मलाई कार्यकर्ताले न्याय गर्छन् भन्ने कुरामा विश्वस्त छु भनेको भए आखिरी यो पार्टीको भविष्य त एमालेकै थियो नि त। तर यो विधिबाट जस्तो कतिको भने अहिले के छ भने भिम रावलहरू नै प्रायोजित हुन्, यो विधिबाट केपी ओलीलाई किनारा लगाउने, फर्केर फेरि पुरानो ठाउँमा आउने। त्यसो भने केपी ओली के त्यहाँ चाहिँ हातमा दही जमाएर बस्छन् र फेरि एउटा समूह लिएर माधव कुमार नेपालको बाटो जान्छन्? जान सही हुन्छ भन्ने कुरा दृष्टान्तद्वारा उनीहरूले सिद्ध पनि गरिदिइराखेको छ। त्यहाँ अनेक रामबहादुर थापा बादलहरू जन्मिन्छन्। यो कस्तो च्याखे थापा हो? म यो च्याखेलाई मान्दैन। यो त जुवाको ख्यालमा मात्रै प्रयुक्त हुन्छ, राजनीतिमा यो च्याखे मैले देख्दा प्रयुक्त हुन सक्दैन। यसलाई हामीले आउटराइट नो भन्नुपर्छ, यो राम्रो हुँदैन।
अन्त्यमा के भन्न चाहनुहुन्छ? यो महाधिवेशनकै सङ्घारमै छु, तमाम नेकपा एमालेका कार्यकर्ताहरूलाई चाहिँ तपाईँले दिने सन्देश के हो डाक्टर साहब?
मेरो चाहिँ महाधिवेशनको पूर्ण सफलताको कामना गर्न चाहन्छु र जो महाधिवेशनका सहभागी 2300 चाहिँ जागरुक र सङ्गठित कार्यकर्ताहरू छन्, तपाईँहरू जिम्मेवार हुनुहोला। तपाईँहरूलाई चाहिँ समयले ठुलो एउटा चुनौतीको बिचमा नारायणघाटमा चाहिँ उभ्याउँदैछ। विवेकको प्रयोग गर्नुहोला। त्यागी त्यहाँ नेताहरू पनि छन्, कतिले उम्मेदवारी पनि दिन्छन् होला। उनीहरू लामो समय प्रताडित भए, दुष्प्रवृत्ति तपाईँहरूको पार्टीभित्र हाबी भइसक्यो। जसको नाम आउनुपर्ने हो ती नामहरू छुटे, शहीदको सपना व्यर्थ भयो। हाई टाइम छ, तपाईँहरू मनन गर्नुहोस् न भाइ। तपाईँहरू नारायणीको किनारमा हुनुहुन्छ, स्वच्छ पानी त्यहाँबाट बगिराखेको छ, हिमालबाट आएको पानी हो त्यो, त्यो चाहिँ तराई हुँदै महासागरमा गएर मिल्छ। नदीको स्पिडलाई हेर्नुहोस् न, के भन्छ नदीले, त्यो स्पिडलाई विचार गर्नुहोस् न, कति स्वच्छ छ त्यो पानी। त्यसलाई यदि हामीले चाहिँ शक्तिमा प्रयोग गर्ने हो भने त्यसले प्रकाश दिन्छ, त्यसले उज्यालो दिन्छ। तर त्यसरी प्रयोग गरेन भने त्यही बाढी बन्छ, विनाश गराउँछ। तपाईँहरू भनेको पनि त्यस्तै हो। तपाईँ मनन गर्नु, 30 वर्ष तपाईँहरू 30 वर्ष तपाईँ फर्केर हेर्नुहोस् कसरी गुजार्नुभयो तपाईँले 30 वर्ष। हाम्रो देश कस्तो थियो, कस्तो भयो, हाम्रा कल कारखानाहरू के भए, हाम्रो उद्योग के भए, हाम्रा भाइ छोराहरू कहाँ छन्, दिदीबहिनीहरूको अवस्था के छ? तपाईँहरूले कहिले सोच्नु भएको छ यतातिर? जाँड खाएको छ, सेकुवा खाएको छ, हल्ला गरेको छ, ठुल्ठुलो कुरा गरेको छ, ग्याङ्स्टरिजम गरेको छ, नेता त्यस्तो पनि नेता हुन्छ। जे मैले भने यसमा अलिकति ध्यान दिनुहोस्, दिनुहुन्न मलाई थाहा छ, तर दिनुहोस्। मैले चाहिँ उहाँहरूलाई भन्नुपर्ने कुरा अन्त्यमा यो मात्रै छ।
हस्, धेरै धन्यवाद डाक्टर साहब, यो अमूल्य समय हाम्रो लागि उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।